नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रिमशा सिलाकार। आज वर्ल्ड न्युजमा इरान युद्ध अपडेटका साथै वर्ल्ड कप लक्ष्य चेतावनी दिँदै एफबीआईको ड्रोन इरान निकट समूहले ह्याक गरेको दावी, अमेरिकाले भेनेजुएलाका नेताको हत्या गरेको खबर, यस्तै युद्धले अर्थतन्त्रलाई हानेको पुटिनद्वारा स्वीकार, एलन मस्क विश्वकै पहिलो खर्बपति बनेको सन्दर्भ सहित भारतमा युवा आन्दोलन विस्तार हुँदै गएको खबर पनि हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा हेडलाइन्स। आफ्ना शर्तहरू पूरा नभएसम्म अन्तिम सम्झौतामा हस्ताक्षर नगर्ने इरानको चेतावनी, प्रोक्सी समूहद्वारा एफबीआईको ड्रोन ह्याक गरेको दावी, लेबनानमा शान्ति रक्षकको हत्या भएको घटनाको राष्ट्रसंघद्वारा निन्दा। भेनेजुएलाको ट्रेन डी अरागुआका नेता गुरेरो अमेरिकी आक्रमणमा मारिए। युरोपमा तैनात विमान र युद्धपोतमा कटौती गर्ने डोनाल्ड ट्रम्पको तयारी। इरान युद्धमा कूटनीतिक सन्तुलन कायम राख्दै इजिप्ट। युक्रेनी आक्रमणले रुसी अर्थतन्त्र र समाजमा असर पारेको भ्लादिमिर पुटिनको भनाई। उत्तर कोरियामा ड्रोन पठाएको अभियोगमा दक्षिण कोरियाका पूर्व राष्ट्रपति युनलाई 30 वर्ष जेल सजाय। र स्पेस एक्स औपचारिक रूपमा सेयर बजारमा प्रवेश। यससँगै एलन मस्क बने विश्वको पहिलो खर्बपति। भारतमा युवा आन्दोलन विस्तार गर्दै कक्रोच जनता पार्टी। आसाममा वायुसेनाको सैन्य विमान दुर्घटना। वर्ल्ड न्युज अब विस्तारमा। अन्तरिम सम्झौता कार्यान्वयन नभएसम्म संयुक्त राज्य अमेरिकासँग आणविक वार्ता अगाडि नबढ्ने चेतावनी दिँदै इरानी विदेश मन्त्री अब्बास अराघचीले प्रावधानहरू पूरा नभएसम्म अन्तिम सम्झौतामा हस्ताक्षर नगर्ने बताएका छन्। इरानको Islamic Republic of Iran Broadcasting IRIB सँग कुरा गर्दै अराघचीले प्रारम्भिक सम्झौतापछि संयुक्त राज्य अमेरिकाले आफ्नो प्रतिबद्धता पूरा गर्न 60 दिनको समय दिने र दायित्व पूरा भएपछि मात्र स्थिति सहज हुने बताएका छन्। समझदारी तथा ज्ञापन पत्रका प्रावधानहरू पूरा नभएसम्म अन्तिम सम्झौतामा हस्ताक्षर नहुने इरानी विदेश मन्त्रीलाई उद्धृत गर्दै IRIB जनाएको छ। अराघचीले इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदभित्र सामूहिक रूपमा निर्णय गरिने र सम्झौता स्वीकृत भएमा हस्ताक्षर गरिने बताएका छन्। उनले अमेरिकी अधिकारीहरूले सम्झौताको पूर्ण पालना गर्न नसक्ने आरोप लगाउँदै इरानले कार्यान्वयन चुनौतीहरूको अपेक्षा गरेको पनि चेतावनी दिए। यस्ता प्रतिबद्धताहरू तोड्नु अमेरिकी राजनीतिज्ञहरूको स्वभाव भएको बताउँदै उनले सम्झौता कार्यान्वयन नगरी अवरोधहरू सृजना गरेमा अन्तिम सम्झौतामा हस्ताक्षर नगर्ने बताए। आफ्नो सुरक्षाको ग्यारेन्टीका साथ सुरक्षा परिषद, संयुक्त राष्ट्र संघ वा अन्तर्क्षेत्रीय गठबन्धनमा भर नपरी भगवान, जनता र आफ्नै सशस्त्र सेनाको समन्वयमा अगाडि बढ्ने उनले बताए। यसैबीच इरानसँग सम्बन्धित एक ह्याकर समूहले अमेरिकाको FBI ड्रोनहरू ह्याक गरेको दावी गर्दै यसै हप्तादेखि सुरु भएको विश्वकपलाई लक्षित गर्ने चेतावनी दिएको छ। जिहादी समूहहरूको निगरानी गर्ने संस्था SITE intelligence ग्रुपले ह्यान्डलालाई उद्धृत गर्दै जारी गरेको एक विज्ञप्तिमा भनिएको छ, FBIले प्रयोग गरेको पहिलो व्यक्ति दृश्य FPV ड्रोनले कब्जा गरेको प्रत्येक तस्बिर र प्रत्येक संदिग्धमा महिनौदेखि पहुँच पाएको बताएको छ। पहिलो व्यक्ति दृश्य, जसलाई रिमोट पर्सन दृश्य वा भिडियो पाइलटिङ पनि भनिन्छ, चालक वा पाइलटको दृष्टिकोणबाट रिमोट नियन्त्रित सवारी साधन नियन्त्रण गर्न प्रयोग गरिने विधि हो। प्राय यो रेडियो नियन्त्रित विमान वा सैन्य ड्रोन जस्ता अन्य प्रकारको मानवरहित हवाई सवारी साधन चलाउन प्रयोग गरिन्छ। ह्याकरहरूका अनुसार ड्रोनहरूमा अनुहार पहिचान गर्ने र प्रति आतंकवादका लागि प्रयोग गरिएको लाइसेन्स प्लेट स्क्रिनिङ समावेश गरिएको थियो। राम्रो, तपाईँको विश्वकप सुरक्षा कडा पार्नुहोस्, हामी ती टोलीमध्ये केही मन पराउँदैनौँ। नबिर्सनुहोस्, FPVहरू जताततै छन्, तपाईँको टोलीको बसमा कहिले पुग्न सक्छ भन्ने तपाईँलाई थाहा छैन, ह्यान्डलाले SITEलाई उद्धृत गरेको विज्ञप्तिमा भनिएको छ। FBIले अनधिकृत विमानबाट जोगाउन विश्वकप रंगशालाको वरिपरि ड्रोन तैनात गरिरहेको छ। अमेरिकी स्टेडियमहरूमा खेल आयोजना गर्ने र बिहिबारदेखि सुरु भएको प्रतियोगितासँग सम्बन्धित प्रशंसक कार्यक्रमहरूमा ड्रोन उडानहरू प्रतिबन्ध लगाइएको छ। न्याय मन्त्रालयले यसअघि फेब्रुअरीमा तेहरानमा अमेरिका इजरायलले आक्रमण गरेपछि इरानी अभिनेताहरूले साइबर आक्रमणको सम्भावनाको बारेमा चेतावनी दिएका थिए। ह्यान्डलाले ह्याक गरेको ड्रोनबाट लिएको फोटो र फुटेज प्रकाशित गरेको छ, तर SITEले यसबारेमा आएको दावीका विषयमा फरक भनाइराखेको छ। कथित ह्याक सम्बन्धी भिडियो सन् 2024 डिसेम्बरमा एक सफ्टवेयर प्लेटफर्मले उत्पादन गरेको थियो, जुन अमेरिकी प्रहरी विभागले टोर्नाडोको क्षतिको सर्वेक्षण गर्न आफ्नो प्रविधिको प्रयोगलाई बढावा दिन उत्पादन गरेको थियो, SITEले भनेको छ। ह्यान्डलाले गत मार्चमा FBIका निर्देशक काश पटेलको इमेल अकाउन्ट ह्याक गरेको र व्यक्तिगत फोटो तथा अन्य सामग्री अनलाइनमा प्रकाशित गरेको दावी गरेको थियो। अमेरिकी विदेश मन्त्रालयले उक्त समूहका सदस्यको पहिचान गर्ने सूचना दिनेलाई $1 करोड सम्मको पुरस्कार दिने घोषणा गरेको छ। संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदका सदस्यहरूले गत जुन 4 मा लेबनानमा संयुक्त राष्ट्रको अन्तरिम बल युनिफिलका सर्बियाली शान्ति रक्षकको हत्या भएको घटनाको निन्दा गरेका छन्। सुरक्षा परिषदले विज्ञप्ति जारी गर्दै मोर्टारको गोलीले प्रहार गर्दा गम्भीर घाइते भएका शान्ति रक्षकको उपचारको क्रममा मृत्यु भएको र अन्य 2 जना शान्ति रक्षकहरू घाइते भएको जनाएको छ। परिषदका सदस्यहरूले संयुक्त राष्ट्र संघलाई युनिफिल मार्फत आक्रमणको द्रुत अनुसन्धान गर्न आह्वान गर्दै आक्रमणका जिम्मेवार व्यक्तिहरूलाई ढिलाइ नगरी कारवाही गर्न र जवाफदेही बनाउन आह्वान गरेका छन्। पछिल्लो समयमा द्वन्द्व बढेपछि दक्षिणी लेबनानमा आफ्नो कर्तव्य निर्वाह गर्दा गर्दै 7 जना युनिफिलका शान्ति रक्षकहरूले मृत्युवरण गर्नुका साथै अन्य धेरै घाइते भएको जनाइएको छ। परिषदका सदस्यहरूले युनिफिलका लागि आफ्नो पूर्ण समर्थन रहेको पुष्टि गर्दै युनिफिलका कर्मचारी र परिसरको सुरक्षाका साथसाथै मिसनको आवागमनको स्वतन्त्रतालाई सम्मान गर्न सबै पक्षहरूलाई आग्रह गरेका छन्। सदस्यहरूले लेबनानको सार्वभौमिकता, स्वतन्त्रता, क्षेत्रीय अखण्डता र एकताका लागि आफ्नो प्रतिबद्धता समेत दोहोर्याएका छन्। उनीहरूले अन्तर्राष्ट्रिय समुदायलाई लेबनानी सशस्त्र बललाई उपकरण, सामग्री र वित्त लगायत सहयोगलाई तीव्र बनाउन, लिटानी नदीको दक्षिणमा उनीहरूको प्रभावकारी र दिगो तैनाथी सुनिश्चित गर्न र सुरक्षा परिषदको प्रस्ताव 1701 कार्यान्वयन गर्न उनीहरूको क्षमता बढाउन आह्वान गरेका छन्। पछिल्लो समयमा शत्रुता बढेको विषयमा चिन्ता व्यक्त गर्दै परिषदले सबै पक्षहरूलाई तुरन्त शत्रुता अन्त्य गर्न, जुन 3 को युद्धविरामको सम्मान गर्न र सुरक्षा परिषदको प्रस्ताव 1701 लाई पूर्ण रूपमा कार्यान्वयन गर्न आग्रह गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाको कुख्यात आपराधिक समूह ट्रेन डे आरागुआका नेता हेक्टर रुथेनफोर्ड गुएरेरो फ्लोरेस उर्फ निनो गुएरेरो अमेरिकी हवाई आक्रमणमा मारिएको घोषणा गरेका छन्। ट्रम्पले सामाजिक सञ्जाल मार्फत अमेरिकी दक्षिण कमान्डले सञ्चालन गरेको सैन्य कारवाहीमा गुरेरो मारिएको बताएका हुन्। उनले आक्रमणको भिडियो समेत सार्वजनिक गरेका छन्, जसमा एउटा भवन विस्फोट गराइएको देखिन्छ। ट्रेन डे आरागुआ ल्याटिन अमेरिकाका सबैभन्दा कुख्यात आपराधिक समूहहरूमध्ये एक मानिन्छ। अमेरिकी प्रशासनले उक्त समूहलाई विदेशी आतंकवादी संगठन घोषणा गर्दै लागू औषध तस्करी, मानव बेचबिखन, अपहरण र कन्ट्याक्ट किलिङ जस्ता अपराधमा संलग्न रहेको आरोप लगाएको छ। गुरेरोले लामो समयदेखि उक्त समूहको नेतृत्व गर्दै आएका थिए। अमेरिकी विदेश मन्त्रालयले उनको पक्राउबारे सूचना दिनेलाई लाखौं डलर पुरस्कार घोषणा गरेको थियो। ट्रम्प प्रशासनले यो कारवाही भेनेजुएलासँगको समन्वयमा गरिएको दावी गरेको छ। यता रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले हालै युक्रेनले तीव्र पारेका आक्रमणहरूले रुसी अर्थतन्त्र र समाजलाई क्षति पुर्याइरहेको स्वीकार गरेका छन्। युक्रेनले रुसका तेल प्रशोधन केन्द्र, भण्डारण स्थल र पाइपलाइनहरूका साथै क्रिमियामा इन्धन आपूर्तिलाई पनि बढ्दो रूपमा निशाना बनाइरहेको छ, पुटिनले भनेका छन्। शुक्रबार पुटिनले दिएको यो अभिव्यक्ति युक्रेनले पछिल्ला केही सातादेखि रुसी पूर्वाधारमाथि आक्रमण तीव्र बनाएको सन्दर्भमा आएको हो। युक्रेनले अघिल्लो रात रुसको निज्ने कामक स्थित एक महत्वपूर्ण तेल प्रशोधन केन्द्रमा आक्रमण गरेको दावी गरेको थियो। तर पुटिनले यी आक्रमणहरूले रुसभित्र विभाजन ल्याउन नसक्ने र अर्थतन्त्र चाँडै पुनर्स्थापित हुने दावी गरे। युक्रेनले रुसभित्र गहिराईसम्म रहेका तेल प्रशोधन केन्द्र, इन्धन भण्डारण स्थल र पाइपलाइनहरूमा आक्रमण गरिरहेको छ। यी सबै रुसका तेल तथा ग्यास निर्यातका लागि अत्यन्त महत्वपूर्ण संरचना हुन्। युद्ध लम्बिँदै जाँदा र पूर्वी युक्रेनमा मस्कोको प्रभाव सुस्त बन्दै जाँदा यस्ता आक्रमणहरूको प्रभाव बढ्दै गएको देखिन्छ। पुटिनले भने, अर्थतन्त्रको कुरा गर्दा उनीहरूले पक्कै पनि हामीलाई क्षति पुर्याइरहेका छन्, तर हामी छिट्टै फेरि जागिरहेका छौँ। रुसी सरकारी समाचार संस्था तासका अनुसार उनले यी आक्रमणहरूको उद्देश्य समाजमा अव्यवस्था र भ्रम फैलाउनु रहेको बताए। तर उनले जोड दिए कि यस्ता आक्रमणहरूले समाजलाई विभाजित गर्न वा रुसलाई आर्थिक रूपमा कमजोर बनाउन सफल हुने छैनन्। कम्तीमा उनीहरूले चाहे जस्तो हुने छैन। युक्रेनले भने आफ्ना आक्रमणहरूलाई रुसले दैनिक रूपमा युक्रेनी सहर र बस्तीहरूमा ड्रोन तथा क्षेप्यास्त्र प्रहार गरेर निम्त्याइरहेको विनाशको उचित प्रतिशोधका रूपमा व्याख्या गरेको छ। रुसभित्र विशेष सैन्य अभियान सफलतापूर्वक अघि बढिरहेको भन्दै रुसी सेनाले शत्रुको पूर्वाधारमाथिको आक्रमण अझ बढाउने र नागरिक संरचनामाथिका आक्रमणहरू निरुत्साहित गर्ने पनि पुटिनले बताए। उनले आफ्नो हवाई प्रतिरक्षा प्रणाली थप सुदृढ गर्नुपर्ने पनि बताएका छन्। लामो दूरीका आक्रमण बाहेक युक्रेनले रुसद्वारा अधीनस्थ क्रिमियातर्फ जाने आपूर्ति मार्गहरू, विशेष गरी इन्धन ढुवानी गर्ने ट्रकहरूलाई पनि निशाना बनाएको छ। यसका कारण सन् 2014मा रुसले कब्जा गरे यता क्रिमियामा सबैभन्दा गम्भीर इन्धन सङ्कट उत्पन्न भएको छ। वासिङटन स्थित इन्स्टिच्युट फर स्टडी अफ वारले युक्रेनका लामो दूरी तथा मध्यम दूरीका आक्रमणहरू एकअर्काको तालमेल मिलिरहेको जनाएको छ। संस्थाले आफ्नो विश्लेषणमा भनेको छ, लामो दूरीका आक्रमणहरूले रुसको उत्पादन क्षमता घटाइरहेका छन् भने मध्यम दूरीका आक्रमणहरूले रुसले उत्पादन गरेको पेट्रोल ढुवानी गर्न अवरोध पुर्याइरहेका छन्। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले यसै साता क्रिमियामा इन्धन अभाव रहेको स्वीकार गर्दै त्यसको समाधानका लागि आवश्यक कदम चालिएको बताएका थिए। पुटिनले हालै युद्ध अन्त्यका लागि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग प्रत्यक्ष वार्ताको सम्भावना स्वीकार गरेका थिए। युक्रेनी सेनाका प्रमुख एलेक्जान्डर सिस्रिकले भने, मे महिनामा युक्रेनले गुमाएको भन्दा बढी भूभाग पुनः नियन्त्रणमा ल्याएको बताएका छन्। यसैबीच अमेरिकाले युरोपमा उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा खटिने आफ्नो सैन्य स्रोतमा ठूलो कटौती गर्ने तयारी गरिरहेको छ। प्रस्ताव अनुसार लडाकु विमान, निगरानी विमान, ट्याङ्कर, युद्धपोत र अन्य महत्त्वपूर्ण सैन्य उपकरणको संख्या घटाइनेछ। वासिङटनले युरोपेली मुलुक र क्यानाडाले महादेशको सुरक्षामा बढी जिम्मेवारी लिन प्रोत्साहित गर्ने उद्देश्यले यो कदम चालिएको बताएको छ। दुई वरिष्ठ युरोपेली अधिकारीहरू र जुनको सुरुमा सहयोगीहरूसँग साझा गरिएको एक लिखित कागजातलाई उद्धृत गर्दै रिपोर्टमा भनिएको छ, प्रस्तावित कटौतीले नेटोको अपरेसनमा प्रयोग हुने महत्त्वपूर्ण सैन्य संसाधनहरूमा प्रभाव पार्नेछ। यसमा लडाकु विमान, निगरानी विमान, इन्धन भर्ने ट्याङ्कर विमान र नौसैनिक तैनातीहरू समावेश छन्। प्रस्तावित कटौती अन्तर्गत F-16 र F-15E लडाकु विमानको संख्या करिब 150बाट घटाएर 100 बनाइनेछ। समुद्री निगरानी विमानको संख्या 26बाट 15मा घटाइनेछ भने युरोपको लागि उपलब्ध सबै 8 हवाई रिफिलिङ ट्याङ्कर विमानहरू फिर्ता लिइनेछ। युद्धपोत र पनडुब्बीहरू पनि हटाइनेछन्। यसमा मिसाइल पनडुब्बी र विमानवाहक पोतलाई अर्को स्थानमा स्थानान्तरण गर्ने उल्लेख गरिएको छ। यसका साथै दर्जनौं युद्धपोत र विमानवाहक मिसनसँग सम्बन्धित दर्जनौं विमान पनि हटाइनेछ। युरोपको रक्षाका लागि पहिले नै तैनात दुई बमवर्षक समूहमध्ये एउटालाई पनि अर्को ठाउँमा पठाउने सम्भावना छ। अमेरिकी पत्रिकाहरूका अनुसार यी परिवर्तनहरूले नेटोको लामो दूरीमा आक्रमण गर्ने र निगरानी गर्ने क्षमतालाई सीमित गर्न सक्छ। यसमा रुसी पनडुब्बीहरूको गतिविधिको निगरानी गर्ने र आवश्यक भएमा लामो दूरीको मिसाइल आक्रमणहरू सुरु गर्ने उल्लेख छ। तर यसका लागि पेन्टागनले कुनै समय सीमा दिएको छैन। पेन्टागनले अहिलेसम्म सार्वजनिक रूपमा यो कटौतीको समय सीमा पुष्टि गरेको छैन। पेन्टागनले तथ्याङ्कमा टिप्पणी गर्न अस्वीकार गर्यो र केवल युरोपमा आफ्नो सैन्य प्रतिबद्धताहरू समायोजन गर्ने बारेमा अमेरिकी युरोपेली कमान्डको सामान्य भनाइलाई उद्धृत गर्यो। अमेरिकी युरोपेली कमान्डले भनेको छ, अमेरिकाले नेटो सहयोगीहरूलाई उसले आफ्नो 2026 को राष्ट्रिय रक्षा रणनीति र नेटो 3.0 को दृष्टिकोण अन्तर्गत व्यापक जिम्मेवारी साझा गर्ने नीतिको एक भागको रूपमा नेटो बल मोडेलमा आफ्नो योगदानलाई उचित आकार दिनेछ। अमेरिकी वायु सेनाका जनरल तथा अमेरिकी युरोपेली कमान्डका कमान्डर एलेक्सस जी ग्रिनकेविचले भने, नेटो बल मोडेलको अमेरिकी सैन्य बलमाथि अत्याधिक र अनुचित निर्भरता छ। उनले प्रस्तावित परिवर्तनहरू नेटोको रक्षा योजनालाई अझ व्यवहारिक बनाउने उद्देश्यले गरिएको बताए। यस पहलको नेतृत्व एल्ब्रिज कोल्बी अमेकिटा र युद्ध नीति मामिलाका उपसचिवद्वारा गरिएको छ। अमेरिकाको युरोपेली सहयोगी र क्यानाडाले महादेशको परम्परागत रक्षाका लागि बढी जिम्मेवारी लिनुपर्ने उनीहरूको तर्क छ। अब भारतको खबर। सामाजिक सञ्जाल मार्फत तीव्र रूपमा लोकप्रिय बनेको कक्रोच जनता पार्टी सीजेपीले बेरोजगारी, शिक्षा प्रणालीका कमजोरी र सरकारी जवाफदेहिताका मुद्दालाई केन्द्रमा राख्दै राष्ट्रव्यापी युवा विरोध अभियान सुरु गरेको छ। अभियानको सुरुवात स्वरूप बिहिबार पश्चिमी भारतीय सहर पुणेमा सयौं विद्यार्थी र युवा समर्थकहरू भेला भएका थिए। यस कार्यक्रमले पछिल्ला दिनमा तीव्र गतिमा फैलिरहेको युवा आन्दोलनलाई थप ऊर्जा र गति प्रदान गरेको छ। गत साता नयाँ दिल्लीमा पहिलो ठूलो सडक प्रदर्शन गरेको सीजेपीले यसपटक सावित्रीबाई फुले पुणे विश्वविद्यालय परिसरमा र्याली आयोजना गरेको हो। प्रदर्शनकारीहरूले विभिन्न सार्वजनिक परीक्षामा देखिएका अनियमितता, बारम्बार हुने प्रश्नपत्र चुहावट तथा शिक्षा क्षेत्रमा देखिएको व्यवस्थापकीय कमजोरीको विरोध गर्दै शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गरेका छन्। राजनैतिक संचार रणनीतिकार तथा बोस्टन विश्वविद्यालयका विद्यार्थी अभिजित दिपकेले र्यालीलाई सम्बोधन गर्दै पुणेको कार्यक्रम केवल सुरुवात मात्र भएको बताए। उनले बिहिबारदेखि देशव्यापी अभियान औपचारिक रूपमा सुरु भएको घोषणा गर्दै आगामी दिनमा भारतका अन्य सहरहरूमा पनि विरोध कार्यक्रम विस्तार गरिने जानकारी दिए। उनले शिक्षा मन्त्रीले राजीनामा नदिए समर्थकहरू यही महिनाको अन्त्यतिर पुनः नयाँ दिल्लीमा ठूलो प्रदर्शनका लागि जुट्ने चेतावनी समेत दिए। सरकारले युवाहरूलाई व्यवस्था गर्न सक्दैन, अमेरिकाबाट हालै भारत फर्केर आन्दोलनको नेतृत्व गरिरहेका दिपकेले पत्रकारहरूसँग भने। यो आन्दोलनको सुरुवात गत मे महिनामा सर्वोच्च अदालतका न्यायाधीश सूर्यकान्तले केही बेरोजगार युवालाई कक्रोचसँग तुलना गरेको टिप्पणीपछि भएको थियो। उक्त अभिव्यक्तिले सामाजिक सञ्जालमा व्यापक प्रतिक्रिया निम्त्याएको छ। तर आन्दोलनका समर्थकहरूले त्यस शब्दलाई अपमानको रूपमा नभई कठिन परिस्थितिमा पनि बाँच्न सक्ने क्षमता र लचकताको प्रतीकका रूपमा ग्रहण गरे। त्यसपछि कक्रोच आन्दोलनको पहिचान बनेको छ र समूहले इन्स्टाग्राममा मात्रै 2 करोड 20 लाख भन्दा बढी अनुयायी आकर्षित गर्न सफल भएको छ। सुरुमा एउटा टिप्पणी विरुद्धको प्रतिवादका रूपमा देखिएको आन्दोलन अहिले बेरोजगारी, बढ्दो जीवनयापन खर्च, शिक्षा प्रणालीका समस्या, भ्रष्टाचार तथा सरकारी जवाफदेहिता सम्बन्धी व्यापक असन्तुष्टिको आवाजका रूपमा विकसित भएको छ। सीजेपीले व्यङ्ग्य, आत्मआलोचनात्मक हास्य र राजनैतिक टिप्पणीलाई संयोजन गरेर युवामाझ आफ्नो प्रभाव विस्तार गरिरहेको छ।
समर्थकहरू मजाककै शैलीमा आफूलाई बेरोजगार, लामो समय अनलाइन बस्ने र अवसरको खोजीमा रहेका युवा भनेर चिनाउँछन्। सामाजिक सञ्जालमा सार्वजनिक गरिएका भिडियो, मिम र व्यङ्ग्यात्मक सामग्रीहरूले बेरोजगारी, भ्रष्टाचार तथा राजनैतिक निष्क्रियताको आलोचना गर्दै लाखौं दर्शकको ध्यान तानेका छन्। यस्तै सीजेपीसँग सम्बन्धित वा त्यसबाट प्रेरित धेरै प्यारोडी खाताहरूले पनि कक्रोचलाई व्यङ्ग्यात्मक राजनैतिक प्रतीकका रूपमा प्रयोग गरिरहेका छन्। पुणेबाट सुरु भएको पछिल्लो अभियानले भारतका युवाहरूबीच बढ्दो असन्तुष्टिलाई सङ्गठित राजनैतिक अभिव्यक्तिमा रूपान्तरण गर्ने प्रयास गरिरहेको विश्लेषण गरिएको छ। आन्दोलनले आगामी दिनमा देशका अन्य प्रमुख सहरहरूमा कस्तो प्रभाव पार्छ भन्ने विषयलाई राजनैतिक वृत्तले चासोका साथ हेरेको छ। अब स्पेस एक्स औपचारिक रूपमा शेयर बजार प्रवेश गरेसँगै एलन मस्क विश्वकै पहिलो ट्रिलिनियर अर्थात् खर्बपति बनेको खबर। प्रविधि उद्यमी मस्कको कुल सम्पत्ति 10 खर्ब डलरभन्दा धेरै रहेको छ। बीबीसीका अनुसार अस्ति बिहिबार रकेट कम्पनी स्पेस एक्सको प्राथमिक सार्वजनिक निष्कासन यानि कि आइपिओ पछि उनी ट्रिलिनियर बनेका हुन्। एलन मस्कको मुख्य सम्पत्ति स्पेसएक्स र टेस्लामा रहेको उनको सेयर हिस्सा हो। स्पेसएक्सले आइपिओ मार्फत सर्वाधिक 75 अर्ब डलर सङ्कलन गरेको थियो। स्पेसएक्समा मात्रै मस्कको सेयरको रकम झन्डै 866 अर्ब डलर छ। अमेरिकी बजारमा सन् 2026 जुन 12 देखि कारोबार सुरु भएपछि उनको सम्पत्तिमा उछाल आएको हो। मस्कको यो सम्पत्ति विश्वका अन्य 4 धनी व्यक्तिको कुल सम्पत्तिभन्दा पनि धेरै छ। दोस्रो स्थानमा रहेका ल्यारी पेजको सम्पत्ति मस्कको तुलनामा झन्डै एक तिहाई मात्र छ। एलन मस्कको सम्पत्ति ताइवान, स्विडेन र दक्षिण अफ्रिका जस्ता धेरै देशको कुल अर्थतन्त्रभन्दा पनि ठूलो छ। 54 वर्षीय मस्कले टेस्ला र स्पेसएक्स बाहेक न्युरालिङ्क र the boring company जस्ता अन्य प्रविधि कम्पनीहरू पनि स्थापना गरेका छन्। त्यस्तै सामाजिक सञ्जाल प्लेटफर्म एक्स अर्थात् ट्विटर पनि उनकै हो। यता उत्तर कोरियासँग तनाव चर्काउने उद्देश्यले सन् 2024मा प्योङयाङमाथि ड्रोन उडानको आदेश दिएको कसुरमा दक्षिण कोरियाका पदस्थ राष्ट्रपति युन सुक योल र उनका पूर्व रक्षामन्त्री किम योङ ह्युनलाई शुक्रबार 30 वर्षको जेल सजाय सुनाइएको छ। यसअघि मार्शल ल लागू गरेको मुद्दामा आजीवन कारावासको सजाय पाइसकेका युनमाथि यो अर्को गम्भीर फैसला आएको हो। सियोल केन्द्रीय जिल्ला अदालतले सुनाएको फैसलाको पूर्ण विवरण तत्काल सार्वजनिक गरिएको छैन। तर अदालतले यसअघि डिसेम्बर 2024मा अल्पकालीन मार्शल ल लागू गरेको घटनालाई विद्रोह ठहर गर्दै युनलाई आजीवन कारावासको सजाय सुनाइसकेको थियो। यो मुद्दाको आधार सन् 2024को अक्टोबरमा उत्तर कोरियाले लगाएको आरोप बनेको थियो। प्योङयाङले दक्षिण कोरियाले 3 पटक ड्रोन उडाएर आफ्नो राजधानीमाथि प्रचार सामग्री खसालेको दावी गरेको थियो। त्यसबेला तत्कालीन रक्षामन्त्री किम योङ ह्युनले रक्षा मन्त्रालयले उक्त आरोपको पुष्टि वा खण्डन गर्न नसक्ने प्रतिक्रिया दिएका थिए। घटनापछि दुई कोरिया बीचको तनाव तीव्र बने पनि प्रत्यक्ष सैन्य झडप पनि भएको थिएन। विशेष अभियोजक चो युन सुकको नेतृत्वमा भएको अनुसन्धानले युनले राजनैतिक विरोधीहरूलाई कमजोर पार्न र सत्ता आफ्नो नियन्त्रणमा केन्द्रित गर्न उत्तर र दक्षिण कोरिया बीच युद्धको वातावरण सृजना गर्ने प्रयास गरेको निष्कर्ष निकालेको थियो। अभियोजन पक्षले युनले अधिनायकवादी शैलीमा शक्ति विस्तार गर्ने योजना अन्तर्गत ड्रोन अभियान सञ्चालन गराएको आरोप लगाएको थियो। यस्तै मार्शल लको योजना बनाउन र सेना परिचालन गर्न सहयोग गरेको आरोपमा किम योङ ह्युनलाई पनि जिम्मेवार ठहर गरेको छ। अभियोजन पक्षले युनका लागि 30 वर्ष र किमका लागि 25 वर्ष जेल सजायको माग गरेको थियो। अदालतले युनमाथि 30 वर्षको जेल सजाय सुनाएको छ भने किम सम्बन्धी विस्तृत निर्णय सार्वजनिक हुन बाँकी रहेको जनाइएको छ। युनका कानुनी प्रतिनिधिहरूले भने फैसलाको आलोचना गरेका छन्। उनीहरूको भनाइमा ड्रोन उडान उत्तर कोरियाले सन् 2024को सुरुवातमा दक्षिण कोरियातर्फ हजारौं फोहोर बोक्ने बेलुन पठाएको घटनाको प्रतिक्रिया थियो। उनीहरूले यस्तो निर्णयले दक्षिण कोरियाको राष्ट्रिय सुरक्षा चासोलाई कमजोर पार्ने तर्क गरेका छन्। यद्यपि उनीहरूले फैसला विरुद्ध अपिल गर्ने वा नगर्ने विषयमा तत्काल कुनै निर्णय सार्वजनिक गरेका छैनन्। युनले डिसेम्बर 3, 2024को राति राष्ट्रका नाममा टेलिभिजन सम्बोधन गर्दै मार्शल ल घोषणा गरेका थिए। त्यसक्रममा उनले विपक्षी उदारवादी सांसदहरूलाई उत्तर कोरियाप्रति सहानुभूति राखे राज्य विरोधी शक्तिको संज्ञा दिएका थिए। उनले विपक्षी दलले वरिष्ठ सरकारी अधिकारीहरूलाई महाभियोग लगाएको र सरकारको बजेट विधेयकमा कटौती गरेको विषयलाई आफ्नो कदमको प्रमुख कारणका रूपमा प्रस्तुत गरेका थिए। तर मार्शल ल केवल करिब 6 घण्टा मात्र कायम रह्यो। सैनिक र प्रहरीको घेराबन्दी तोड्दै सांसदहरू राष्ट्रिय सभामा प्रवेश गरेका थिए र उक्त निर्णय खारेज गर्ने पक्षमा मतदान गरेका थिए। त्यसपछि मन्त्रिपरिषद मार्शल ल फिर्ता लिन बाध्य भएको थियो। घटनापछि युनलाई तत्काल पदबाट निलम्बन गरिएको थियो। त्यसपछि संसदबाट महाभियोग पारित भयो र संवैधानिक अदालतले उनलाई औपचारिक रूपमा पदमुक्त गरेको थियो। जुलाई 2025मा पक्राउ परेका युन विरुद्ध हाल पनि विभिन्न आपराधिक मुद्दाहरू विचाराधीन छन्।
युन विरुद्ध विद्रोह सम्बन्धी सबैभन्दा गम्भीर मुद्दाको फैसला दुवै पक्षले चुनौती दिएका छन्। युन पक्षले सजाय विरुद्ध अपील गरेको छ भने अभियोजन पक्षले अझ कडा सजायको माग गर्दै मृत्युदण्ड हुनुपर्ने दावी गरेको छ। पछिल्लो 30 वर्षको जेल सजायले भने दक्षिण कोरियाको हालैको राजनैतिक इतिहासमा युनको पतनलाई थप गम्भीर बनाएको छ। अब अमेरिका, इजरायल र इरान बीचको द्वन्द्वले इजिप्टलाई कूटनीतिक तथा रणनीतिक दुविधामा पारेको प्रसङ्ग। अमेरिका र खाडी मुलुकहरूको निकट सहयोगी रहेको इजिप्टले सन् 1979मै इजरायलसँग क्याम्प डेभिड सम्झौता गरेको थियो। हाल इरानसँग पनि पूर्ण कूटनीतिक सम्बन्ध पुनर्स्थापनाको तयारीमा रहेको बताइन्छ। यस सन्तुलनलाई कायम राख्न इजिप्टले खाडी मुलुकहरूमाथि भएका इरानी आक्रमणको निन्दा गर्दै सीमित सैन्य सहयोगको प्रस्ताव गरेको छ। साथै पाकिस्तान, टर्की र कतारसँगै अमेरिका इरान बीच सम्भावित मध्यस्थकर्ताको भूमिका खेल्ने प्रयास गरिरहेको छ। अक्सफोर्ड विश्वविद्यालयकी विश्लेषक मिसेल पेसका अनुसार राष्ट्रपति अब्देल फताह अल सिसीको प्राथमिकता युद्धबाट इजिप्टको अर्थतन्त्र र आन्तरिक सुरक्षामा पर्ने असरलाई कम गर्दै प्रत्यक्ष द्वन्द्वबाट टाढा रहनु हो। Tahrir Institute for Middle East पोलिसीका तिमोथी ई काल्डासका अनुसार इजिप्टको यो तटस्थ दृष्टिकोणले केही खाडी साझेदारहरूमा असन्तुष्टि उत्पन्न गरेको छ। विशेष गरी संयुक्त अरब इमिरेट्सबाट आएको केही अभिव्यक्तिहरूले इजिप्टबाट अपेक्षित समर्थन नपाएको संकेत गरेका छन्। इरान युद्धले इजिप्टको अर्थतन्त्रमा पनि दबाव बढाएको छ। इरान समर्थित हुथी विद्रोहीहरूले लाल सागर र बाब अल मन्दाब क्षेत्रमा जहाजमाथि आक्रमण पुनः सुरु गरेपछि युएज नहरको व्यापारिक आवागमन घटेको छ। इन्टरनेसनल क्राइसिस ग्रुपका अनुसार सन् 2026 को पहिलो त्रैमासिकमा नहरको आम्दानी 38%ले घटेको छ। कोभिड-19, युक्रेन र गाजा युद्धका असरबाट सुधार गर्दै गरेको इजिप्टको अर्थतन्त्र नयाँ क्षेत्रीय सङ्कटका कारण पुनः दबावमा परेको छ। खाडी मुलुकहरूको लगानीले केही आर्थिक सुधार भए पनि सुएज नहरको आम्दानी घट्नु, पर्यटन कमजोर हुनु तथा ऊर्जा र खाद्यान्नको मूल्य बढ्नुले नयाँ चुनौती थपेको छ। विश्लेषक तिमोथी ई काल्डासका अनुसार युद्धका कारण खाडी राष्ट्रहरू आफै आर्थिक दबावमा परेकाले इजिप्टले भविष्यमा उनीहरूबाट प्राप्त हुने सहयोगमा कमी सामना गर्न सक्छ। साथै लेबनान, सिरिया र गाजाको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सहायता प्राप्त गर्न इजिप्टले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्ने देखिएको छ। अमेरिकाले इजिप्टमाथि अब्राहम सम्झौता मार्फत इजरायलसँग सम्बन्ध सामान्य बनाउन दबाव बढाइरहेको छ। तर इजिप्ट र जोर्डनले पहिले नै क्रमशः 1979 र 1994मा इजरायलसँग शान्ति सम्झौता गरिसकेका छन्। गाजा युद्धपछि विशेष गरी प्यालेस्टिनीहरूको स्थानान्तरण सम्बन्धी इजरायली प्रस्तावपछि इजिप्ट इजरायल सम्बन्ध थप तनावपूर्ण बनेको छ। विश्लेषक तिमोथी ई काल्डासका अनुसार ट्रम्पको पहललाई मध्यपूर्वमा कूटनीतिक उपलब्धि देखाउने प्रयासका रूपमा हेरिएको छ। तर वर्तमान अवस्थामा इजिप्ट इजरायललाई थप समर्थन दिन इच्छुक छैन। मिसेल पेसका अनुसार इजिप्ट इरानको सम्भावित पतनबाट पनि सचेत छ, किनकि त्यसले इजरायलको प्रभाव बढाउन सक्छ। यही कारण इजिप्टले टकरावभन्दा व्यवहारिक कूटनीतिक सन्तुलन रोजिरहेको छ। विश्लेषक काल्डासका अनुसार इजिप्ट सरकारले घरेलु जनमतलाई ध्यानमा राख्दै युद्धमा इरानप्रति देखिने सहानुभूतिलाई व्यवस्था गर्न सक्दैन। यही कारण राष्ट्रपति अब्देल फताह अल सिसी अमेरिकी इजरायली कारवाहीको खुला समर्थनमा सावधानी अपनाइरहेका छन्। यद्यपि इजिप्टमा सार्वजनिक विरोध र असहमतिको अभिव्यक्तिमाथि कडा नियन्त्रण छ। गाजा युद्धपछि भएका प्रदर्शनहरूलाई प्रहरीले बल प्रयोग गरी तितरबितर पार्दै आएको छ र प्रदर्शनकारीहरूलाई हिरासतमा लिएको छ। मानवाधिकार संस्था डनकी पूर्व निर्देशक सारा लेह विट्सनका अनुसार क्षेत्रीय युद्धहरूले इजिप्टको मानवाधिकार अवस्थामाथिको अन्तर्राष्ट्रिय निगरानी कमजोर बनाएको छ। उनका अनुसार हजारौं व्यक्ति राजनैतिक मुद्दामा जेलमा छन्, पत्रकार र अधिकारकर्मीहरू हिरासतमा छन् र आतंकवाद सम्बन्धी सामयिक मुद्दाहरू बढिरहेका छन्। साथै सेनाको भूमिका समेत विस्तार भएको उनले बताएकी छन्। अब भारतको आसाम राज्यस्थित जोरहाटमा भारतीय वायुसेनाको एउटा ट्रान्सपोर्ट विमान दुर्घटनाग्रस्त भएको खबर। शनिबार बिहान जोरहाटको रौरिया एयरबेसमा अवतरण गर्ने क्रममा AN-32 विमान दुर्घटनामा परेको हो। भारतीय सञ्चार माध्यमका अनुसार एयरबेसमा अवतरण गर्ने प्रयास गर्दा विमान अनियन्त्रित भई दुर्घटना भएको थियो। दुर्घटना लगत्तै विमानमा भीषण आगलागी भएको र विमान दुई टुक्रा भएको बताइएको छ। यो विमान मुख्यतया सैनिक र सैन्य सामग्री ओसार पसारका लागि प्रयोग गरिँदै आएको थियो। दुर्घटनामा विमानका पाइलटको ज्यान गएको हुन सक्ने आशंका गरिएको छ। यद्यपि यसबारे आधिकारिक पुष्टि हुन बाँकी छ। भारतीय वायुसेनाले घटनाको पुष्टि गर्दै यसबारे विस्तृत जानकारी सङ्कलन भइरहेको र थप विवरण आउन बाँकी रहेको जनाएको छ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।